चार वेदका वेदलाई विभाजन गरेर चार वेदको रूपमा त्यसलाई व्यवस्था गर्ने अनि 18 पुराण, महाभारत आदि अनेकौँ इतिहास र पुराणका ग्रन्थहरूको रचना गर्ने हाम्रो ऋषि परम्पराको एउटा अत्यन्तै दिव्य, सबैभन्दा महत्त्वपूर्ण आर्ष महर्षि भगवान वेदव्यासको जन्मस्थान अनि वेदव्यासभन्दा अगाडि पराशर, उहाँलाई पनि 28 व्यासमध्ये एउटा व्यास भनिन्छ। उहाँको पनि यो तपोभूमि पराशरेश्वर महादेव र पराशरको गुफा, त्यसै गरी भगवान वेदव्यासको जन्म भएको स्थान व्यास गुफा, उहाँले पुराण रचना गरेको भूमि र गण्डकीको किनार सप्तगण्डकीको मध्ये एउटा शुक्ला गण्डकीको र त्यो शुक्ला गण्डकीमा मादी नदीको सङ्गम भएर यो पवित्र सङ्गम बनेको क्षेत्र अत्यन्तै दिव्य पुराणमा र आध्यात्मिक साधकहरूको नजरमा यसको ज्यादै महत्त्व छ। प्राकृतिक दृष्टिले पनि जलको स्वच्छता, अविरल प्रवाह र यहाँको वातावरणको जो एउटा आध्यात्मिक ऊर्जा र शान्ति छ, अत्यन्तै महत्त्वपूर्ण छ। र हामीहरूले यो क्षेत्रमा बस्ने व्यक्तिहरूले यसको महत्त्वलाई ज्यादाभन्दा ज्यादा महसुस गर्ने र विश्वभरिमा जहाँ तहीँ पनि 18 पुराणका जहाँ तहीँ जे जति सत्सङ्ग, प्रवचन, कथा आयोजना हुन्छन्, त्यहाँ कमसेकम कथा गर्ने व्यक्ति गुरुहरूले एकचोटि जीवनमा आफूले व्यास भूमिमा आएर भगवान वेदव्यासलाई यसको पाठ बुझाउनुपर्छ। मैले मेरो गरिखाने मेसो विद्या, पुराणको जो मेरो ज्ञान छ, त्यो व्यासपीठमा म बसिरहँदा यहाँको भगवान वेदव्यासको यो स्थानलाई, पराशरको यो स्थानलाई मैले पाठ बुझाउनुपर्छ भन्ने भाव राखेर सबैले आएर देश विदेशमा बस्ने सबै प्रकारका गुरुहरूले आएर आफ्नो आफ्नो तर्फबाट सेवा सत्सङ्ग गर्ने एउटा दिव्य धामको रूपमा यसलाई विकास गर्नका लागि पहिला त हामी सबै तयारी हुने, यहाँको स्थानीय र यहाँ संलग्न भएका हामीहरूले यसलाई एउटा राम्रो योजना बनाएर जानुपर्छ। र यो स्थानको प्रकृति र अध्यात्मको दृष्टिले अनन्त ठुलो महिमा छ।